Welcome all. In this video we are going to discuss about Python for mathematics. So concept number 1, display the output. यसमा चाहिँ हामीले यो पाइथनमा चाहिँ आउटपुट चाहिँ कसरी डिस्प्ले गर्ने भनेर सिक्छौँ है त सुरुमा। त्यसको लागि हामीले चाहिँ यो प्रिन्ट फङ्सन युज गर्न सक्छौँ है त। अनि यो प्रिन्ट फङ्सन युज गर्नको लागि क्यारेक्टर टाइप हो भने चाहिँ कोडभित्र राख्नुपर्छ, नत्र चाहिँ पर्दैन। जस्तो मैले PRINT print, अब मैले के गर्छु भन्दा यसरी कोटमा हेलो भनेर सिङ्गल कोटभित्र राखेँ है त। यसरी प्रिन्ट गरेँ भने मैले हेलो आउँछ। अब हामीले यसैलाई डबल डबल कोटभित्र राख्न पनि सक्छौँ। प्रिन्ट डबल कोटभित्र नेम। किन अब कोटमा राख्नुपर्छ भन्ने चाहिँ त्यो क्यारेक्टरहरू हो नि त, यिनीहरू भनेको क्यारेक्टर अथवा स्ट्रिङ भनेको क्यारेक्टर र स्ट्रिङहरूलाई चाहिँ कोडभित्र राख्नुपर्छ। नम्बरलाई चाहिँ यहाँ नराख्दा पनि हुन्छ। जस्तो हेरौँ है त, प्रिन्ट 4 गऱ्यो भने चाहिँ यो हाम्रो चाहिँ के आउँछ, 4 प्रिन्ट भएर आउँछ है त। नम्बरहरू चाहिँ कोडभित्र राख्नु जरुरी छैन। ओके, अनि कन्सेप्ट नम्बर 2 मा चाहिँ हाम्रो कमेन्ट इन पाइथन। अब कमेन्ट चाहिँ हामीले ह्यास सिम्बलबाट सुरु गर्न सक्छौँ। जस्तो हाम्रो हेरौँ है त, जस्तो मैले ह्यास गरेँ अनि this is comment भन्छु मैले। कमेन्ट भनेको चाहिँ हाम्रो रन भएर आउटपुटमा देखिँदैन। कमेन्टको युज चाहिँ हाम्रो कोडमा के लेखेको भनेर जानकारीको लागि चाहिँ लेख्न सकिन्छ। जस्तो त्रिपल यो तिनवटा कोडभित्र पनि हामीले कमेन्ट लेख्न सकिन्छ है त। कमेन्ट भनेको चाहिँ हाम्रो इन्फर्मेसनको लागि, जस्तो यो हाम्रो त्रिपल कोडभित्र चाहिँ हाम्रो लङ कमेन्टहरू चाहिँ हामीले लेख्न सकिन्छ। ओके, अनि त्यसपछि हाम्रो कन्सेप्ट नम्बर 3 मा चाहिँ म्याथमेटिकल अपरेटर्सको बारेमा। अब जस्तो डिभिजन, मल्टिप्लिकेसन, एडिसनहरू गर्न मिल्यो है त। जस्तो हाम्रो अब एडिसन गर्नको लागि जस्तो प्रिन्ट 4 प्लस 2 भनेको चाहिँ हाम्रो प्लस भनेको चाहिँ एडिसनको लागि, अनि त्यसपछि सब्ट्र्याक्सन भनेको त एज युजुअल माइनसको लागि। प्रिन्ट 4 माइनस 2 गऱ्यो भने यो माइनस भनेको हाम्रो सब्ट्र्याक्सन भइहाल्यो। अनि यसमा चाहिँ स्टार भनेको चाहिँ हाम्रो मल्टिप्लिकेसनको लागि हुन्छ है त। जस्तो 4 स्टार 3 गऱ्यो भने चाहिँ के भयो, हाम्रो 4 3 12 भयो है त। स्टार भनेको मल्टिप्लिकेसनको लागि। अनि त्यसपछि डिभिजनको लागि के भन्दा प्रिन्ट 4 यस्तो स्ल्यास 2, स्ल्यास चाहिँ हाम्रो के हो भन्दा डिभिजनको लागि प्रयोग हुन्छ है त। अनि त्यसपछि हाम्रो जस्तो रिमाइन्डरको लागि चाहिँ के गर्ने भन्दा प्रिन्ट रिमाइन्डरको लागि जस्तो 7% 2, 7% 5 गरौँ है त। भनेपछि यस्तो रिमाइन्डर कति आउनुपर्छ, 5 1 5 2 आउनु पऱ्यो है त रिमाइन्डरको लागि। त्यसपछि हाम्रो क्वेसनको लागि चाहिँ हाम्रो डबल ब्याकस्ल्यास गर्नु पऱ्यो। प्रिन्ट 7 अनि डबल ब्याकस्ल्यास गरेर 5 गऱ्यो भने चाहिँ यसले चाहिँ क्वेसन दिन्छ है त। यसले चाहिँ यसरी क्वेसन दिने भयो। सो म्याथमेटिकल अपरेटरहरू यसरी गर्न सकिन्छ है त। अनि अब हाम्रो कन्सेप्ट नम्बर 4 मा चाहिँ एफ स्ट्रिङको बारेमा जानौँ है त। एफ स्ट्रिङ भनेको नम्बर र टेक्स्टलाई जोड्ने काम गर्छ। जस्तो हाम्रो ए is equal to 4 भनेर मैले भ्यारिएबल डिक्लेरेसन गरेँ है त। बी बराबर 5 गरेँ है। अनि प्रिन्ट PRINT print अनि एफ स्ट्रिङमा चाहिँ the sum of, अब चाहिँ यसमा मैले ए दिएँ, ए होइन ए एन्ड अनि बी is भनेर चाहिँ हामीले ए प्लस बी भनेर चाहिँ यस्तो एफ स्ट्रिङ गऱ्यो भने चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि यसरी the sum of 4 and 5 is 9 भनेर यसरी चाहिँ हामीले जोड्न सकिने भयो है त। भनेको सेन्टेन्स र नम्बरलाई चाहिँ यसरी एकदम फर्मेटमा चाहिँ फर्मेटिङ गर्न सकिने भयो यो। ओके, अब हामीले म्याथमेटिक्समा अब सिम्पल इन्ट्रेस्टको लागि हामीले इम्प्लिमेन्टेसन गरौँ है त। सिम्पल इन्ट्रेस्ट भनेको जस्तो हाम्रो प्रिन्सिपल होला कति होला, 5000 मानौँ, रेट हुन्छ हाम्रो 5.5%, टाइम चाहिँ हाम्रो कति ल 6 इयर्स होला।
अब यसलाई प्रिन्ट गर्ने भन्दा जस्तो अनि एसआई is equal to हाम्रो के हुन्छ भन्दा पी ए यो के भयो भन्दा PTR by 100, PTR by 100 भनेको हाम्रो यो म्याथमेटिकल सिम्पल इन्ट्रेस्टको फर्मुला लगायो। अनि एफ स्ट्रिङ यहाँ पनि अब the sum of simple interest is SI भनेर चाहिँ हाम्रो यसरी फुल स्टप राख्यो। अब यसलाई प्रिन्ट गऱ्यो भने चाहिँ हाम्रो के आउने भयो, यसरी the simple interest भनेर चाहिँ आउने भयो है त। अनि यसरी नै हामीले कम्पाउन्ड इन्ट्रेस्ट पनि हामीले निकाल्न सकिन्छ। जस्तो मैले एउटा इक्जाम्पल गरिहाल्छु है त। जस्तो प्रिन्सिपल चाहिँ हाम्रो कति होला, 10,000 होला। त्यसरी रेट भनेको चाहिँ हाम्रो 5% होला। टाइम भनेको चाहिँ 3 इयर्स होला। अब कम्पाउन्ड सिआई गरेर मैले के गर्छु भन्दा पी यसरी, अब अहिले त यो जेनेरेट अटो जेनेरेट हुन्छ, यो ट्याब थिच्यो भने आइहाल्छ। अब यसमा चाहिँ के भयो भन्दा यसरी चाहिँ यो फर्मुला यसरी इम्प्लिमेन्टेसन गर्न मिल्छ। अनि एफ स्ट्रिङ प्रयोग गरेर चाहिँ हामीले यसरी सिम्पल इन्ट्रेस्ट चाहिँ के अरे कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ क्यालकुलेट गर्न सक्छौँ। ओके, यसरी नै कम्पाउन्ड एमाउन्ट चाहिँ नि हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ। जस्तो ल प्रिन्सिपल चाहिँ 2 लाख 2 लाख होला, अनि आर भनेको चाहिँ ल 5.5% होला। अब यहीँ दिइराखेको हुन्छ सजेसन, त्यसैले ओके गरे पनि हुन्छ अथवा हाम्रो आइडिया युज गर्नु पनि सकियो। टी बराबर 4 इयर्स भयो। अब हाम्रो सिए हो होइन, कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ अब पी हो नि त, पीसँग अब पी अब अनि 1 प्लस अनि आर हो नि त हाम्रो होइन, आर बाई 100, 100को पावरमा पावर हान्नु लियो, पावरको टी यस्तो हो नि त खास वास्तवमा। अनि त्यसपछि हामीले प्रिन्ट, यसलाई प्रिन्ट गर्नु पऱ्यो अथवा डिस्प्ले गर्नु पऱ्यो भने एफ स्ट्रिङ गरेर the compound amount is भनेर चाहिँ हामीले कर्ली ब्राकेटमा सिए दिएर अनि फुल स्टप राख्न सक्छौँ। अनि यसलाई प्रिन्ट गऱ्यो भने चाहिँ हाम्रो के आउँछ भन्दा अब इरर आयो। इरर के आयो भन्दा अब integer object is not callable भन्यो है, आर बाई 100 पार्टी। अब यसमा चाहिँ के भयो भन्दा यसमा चाहिँ इन्टु राख्नु पऱ्यो। ओके, अब यहाँ मैले के राखेँ भन्दा यो पावरमा चाहिँ यसरी हान्न मिलेन, पावरको लागि चाहिँ डबल स्टार गर्नु पऱ्यो है त। त्यो चाहिँ हाम्रो मिस्टेक भएको थियो। ओके, यसरी चाहिँ हाम्रो क्यालकुलेसन भएर आउँछ। ओके, यसरी नै हामीले यो पाइथनको बारेमा कन्सेप्ट नम्बर 4 सम्म चाहिँ जान्यौँ। नेक्स्ट भिडियोमा चाहिँ अरू सिक्नेछौँ। ओके।